सिंह राशिका व्यक्तिहरूका लागि जीवनमा भाग्यको ढोका बन्द भएको छ, भाग्य सुतेको छ, उदय भएको छैन। लाखौं कोसिस गर्दा, हजारौं कोसिस गर्दा पनि तपाईलाई सफलता मिलेको छैन। व्यापार गर्यो व्यापार बन्द, विदेश जान चाह्यो विदेशको काम नबन्नु, रोगले कहिल्यै नछोड्नु, कलह झगडा विवादित विषयले नछोड्नु, मानसिक तनाव हुनु, आर्थिक समस्यामा पर्नु, आफ्नो योग्यता अनुसारको कुनै रोजगारी प्राप्त नहुनु र राजनीतिकमा तपाईको लागि प्रवेश गर्न चाहेमा, सरकारी जागिरको लागि प्रवेश गर्न चाहेमा यसमा सफलता नमिल्नु, कुनै पनि कार्यहरू आफ्ना आफ्ना व्यथा, आफ्ना आफ्ना समस्या। सिंह राशिको व्यक्तिलाई चारैतर्फबाट समस्यामा घेरिनु भएको छ भने गर्नै पर्ने अद्भुत वैदिक विधिहरू र तान्त्रिक विधिद्वारा आफ्नो जीवनको भाग्य तपाईले बदल्न सक्नुहुन्छ। भाग्य विधाता पनि विवश हुनेछन् र यी कार्य गर्नाले तपाईको सुतेको भाग्य प्रत्यक्ष रूपमा उदय हुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू मैले लिएर आज सिंह राशिको बारेमा उपस्थित भएको छु। तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। सिंह राशि भएका व्यक्तिहरूका लागि घरको अन्तिम हिस्सामा, अन्तिम ठाउँमा बाईँतर्फ चाहिँ तपाईले कोठा एउटा अँध्यारो राख्नुपर्दछ। यसले तपाईको लागि सुफलको प्राप्ति गराउँछ। घरमा ह्यान्डपम्पको प्रयोग सिंह राशिका व्यक्तिले विशेष गरेर यदि जीवनमा सफलता, उन्नति र प्रगति चाहनुहुन्छ भने घरमा विशेष गरेर ह्यान्डपम्पको प्रयोग गर्नुपर्दछ। सिंह राशि व्यक्तिहरूले चामल, चाँदी वा दुध दान दिने। यदि तपाईले कुनै पनि धार्मिक स्थलमा यदि तपाईको भाग्य सुतेको छ, भाग्यमा सफलता पाउनु भएको छैन, कामहरू रोकेका छन्, बाधाहरूले घेरेको छ, सङ्कटले घेरेको छ, कहीँबाट सफलता प्राप्ति भएको छैन भने तपाईले यस्तो अवस्थामा तपाईले ग्रह शान्ति, पूजापाठ, अनेक प्रकारका धर्म कार्यहरू, नित्य कार्यहरू गर्दा पनि तपाईलाई सफलता मिलेको छैन भने चामल, चाँदी, दुध तपाईले दान गर्नुपर्छ धार्मिक स्थलमा। मुफ्तमा कसैले दिएको चिप्सहरू, कसैले दिएको गिफ्टहरू, कसैले दिएको उपहारहरू सिंह राशिले कहिल्यै पनि लिनु हुँदैन। र किनकि स्वयं तपाईँ एउटा राजाको प्रतिनिधित्व गर्ने ग्रह हो र सिंह राशिका मालिक स्वयं सूर्य हुन्। त्यसकारणले गर्दा सिंह राशिका व्यक्तिले अरूले मुफ्तमा दिएको चिजहरू कहिल्यै पनि फ्रीमा लिनु हुँदैन, या त्यसको पैसा चुक्ता गर्नुपर्छ या त लिनु हुँदैन। यसले तपाईको जीवनमा दुर्भाग्य र समस्याहरू निम्ताउने गर्दछ। अनि ओखर, नरियल, तेल यी आदि चाहिँ जब जब तपाईको भाग्यमा असफलता आउँछ, भाग्यले साथ दिँदैन, ग्रहहरूले अशुभ फल प्रदान गरेको छ, शत्रु लागेका छन्, समय खराब चलिरहेको छ, त्यस्तो अवस्थामा सिंह राशिका व्यक्तिले तपाईले विशेष गरेर ओखर, नरियल, तेल कुनै मन्दिरमा गएर कुनै साधु सन्तहरूलाई दान दिनुपर्छ, धर्मस्थानमा दिनुपर्दछ। त्यसले गर्दाखेरि तपाईको जीवनमा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुन्छ। माता हजुरआमाको कृपा प्राप्ति, सदा उहाँहरूको चित्त दुखाउनु हुँदैन, विशेष गरेर उहाँको सेवा गर्नुपर्छ, राम्रो प्रतिफल र परिणाम प्राप्ति हुन्छ। सदाचारको भोजन गराउनु र सुरदासको भोजन गराएर तपाईले विशेष गरेर मद्य, मांस, मसादी आदि सेवन नगर्ने अनि नशिला पदार्थको सेवन नगर्ने, माछा मासु नखाने। सिंह राशिका व्यक्तिहरूलाई नशिला पदार्थहरूबाट जहिले पनि टाढा रहनु पर्दछ। तामाको सिक्का तपाईले कुनै खाकी धागामा हालेर धारण गर्यो भने पनि सिंह राशिका लागि निकै सफलता र उन्नतिहरू प्राप्ति हुन्छन्। सदा सत्यको पालन र सदा सत्य बोल्नुपर्दछ। कुनै पनि अहित जस्ता कार्यहरू, कसैलाई दुःख दिने, कसैलाई कष्ट दिने, कसैलाई भय गराउने यी कार्यहरू सिंह राशिका व्यक्तिहरूले जीवनमा गर्नु हुँदैन। र कसैलाई कसम खुवाएर, कसैलाई बाधा गरेर तपाईले यो काम गरिदिन्छु भनेर त्यो कार्य पनि सिंह राशिका व्यक्तिहरूले झुटा आसमानहरू देखाउनु हुँदैन। यसै गरी तपाईले वैदिक एवं सदाचारको नियम पालना गर्यो भने भाग्य आफै उदय हुन्छ। यसै गरी तपाईको साला साली या ज्वाइँ आदि, भान्जा आदिको सेवा विशेष गरेर सिंह राशिका व्यक्तिहरूले गर्नुपर्छ। रातो बाँदरहरूको लागि विशेष गरेर गहुँ र गुड तपाईले विशेष गरेर भोजन गराइदिनुपर्छ भिजाएर। यसले गर्दाखेरि तपाईको विशेष सुफलको प्राप्ति हुन्छ र हमेसा आफ्नो पासमा आफूसँग एउटा चाँदीको टुक्रा राख्नुपर्छ सिंह राशिले। सिंह राशिले यति गर्दाखेरि जीवनमा तपाईको लागि अपार सफलता र समृद्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ र भाग्यको ढोका खोलिनेछ। यो गर्नै पर्ने कार्यहरू सिंह राशिका लागि रहेका थिए। म यस्तै प्रकारको अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय माताजी।